कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
3 वर्ष अगाडि सामान्य कृषि पेसा गर्दै आउनुभएकी भक्तपुर ताथलीकी विमला नेमाफुकी हिजो आज आफ्नो परिवारको साथमा व्यावसायिक पशुपालनको काममा व्यस्त हुनुहुन्छ। जब विमलाको श्रीमान र छोरा बुहारी विदेशबाट केही रकम आर्जेर घर फर्कनुभयो, त्यसपछि घरमा भएका बाहेकका गाई भैँसीहरूको संख्यामा थप गरी यसलाई पारिवारिक मुख्य व्यवसायको रूपमा सञ्चालन गर्दै आइरहनु भएको छ। हाल उहाँको गोठमा उन्नत जातका 30वटा गाई भैँसीहरू रहेका र तिनीहरूबाट दैनिक करिब 200 लिटर जति दुध उत्पादन र बिक्री गरिरहनु भएको छ। आजको कार्यक्रममा हामी व्यावसायिक पशुपालन गरी आर्थिक आम्दानी गरिरहनु भएकी विमला नेमाफुकी र उहाँको परिवारले सञ्चालन गर्दै आउनुभएको व्यावसायिक कृषि उद्यमशीलतालाई तपाईहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। बिहान 3 बजेदेखि नै गाई भैँसीको गोठबाट सुरु हुन्छ विमला र उहाँको परिवारको दिनचर्या। दुध दुहुने र गोठको सरसफाई गर्नेदेखि दाना पानी खुवाउने कार्य उहाँहरूको दिनचर्या नै हो। यसै पेसामा रमाएर आर्थिक आम्दानी गरिरहनु भएकी विमलालाई यो पारिवारिक पेसा अत्यन्तै मनपर्छ।
भैँसी अब लाई खुवाउने यताउति, अब वस्तुलाई स्याहार्नु पर्यो, गर्नुपर्छ। अनि त्यही भएर अब पहिला मेरो बाबुहरू विदेश जानुभएको थियो, श्रीमान पनि विदेश जानुभएको, 3 वर्ष बस्नुभयो उहाँ।
कुन देश जानुभएको थियो?
बाबु कतार, श्रीमान चाहिँ मलेसिया। अनि त्यसो गरेर अब उसलाई विदेशमा नि अब अर्काको भनाइ खानु पर्यो होला नि त उहाँलाई। अनि भनाइ खानु पर्यो होला। अनि अब मम्मी अब यतै आफ्नै देशमा बनाऊ केही न केही, अब यस्तो फर्म खोलाउँ भनेर उनीहरूले सल्लाह दिनुभयो श्रीमान छोराले। अनि त्यसो भएपछि गरौँ न त, अब घर बच्चाहरू पनि छोड्नु परेन, आफ्नो परिवार पनि छोड्नु परेन, आमा बाबु पनि छोड्नु परेन, गर्ने भए गरौँ भनेर अहिले 3 वर्ष भयो। अब परिवार मिलेपछि होइन, अब दिमाग सबैलाई यस्तो गरौँ अब हुन्छ यस्तैमै, अब विदेशै नजाने भए त सबै यही गरौँ, हामी यसै गरेर आउँछ मास्ती भन्ने भयो सोच। दुईवटा छोरा छन् अनि श्रीमान म बुहारी हुनुहुन्छ, 6जना छन्। यहीमै खटिरहेको छ अहिले यही व्यवस्थामा। लगानी त भयो नि पहिला सुरुमा गर्ने बेलामा अब यो बनाउनु नै 15 लाख गयो। अनि भैँसीहरूलाई अब 1.5 लाख 2 लाख भन्ने भइसक्यो एउटाको।
एउटाको
अनि त्यस्तै गरेर लिएन पर्यो 30-35 लाखै गयो।
भइसक्यो।
बढी अझ बढी तर फर्मलाई बनाउनुलाई नै 15 लाख त गएको। मेरो छोराहरू सबै खुसी हुन्छ, मलाई पनि खुसी।
हजुरलाई पनि खुसी लाग्छ?
अब कहीँ छोडेर जानु परेन, अब आफ्नो परिवार चाडबाड आयो भने जम्मै बस्नु पायो होइन। अनि अब एकछिन त अनि 2-3 घन्टा काम गरेर बस्नु पाइयो, त्यस्तो पऱ्यो। अनि त्यही भएर यही खुसी छ।
हिजो आज कृषकहरूले उत्पादन गरेको दुधको मूल्य नपाएको गुनासोहरू आइरहँदा यहाँ दैनिक रूपमा उत्पादित दुधको बिक्रीको लागि कुनै समस्या नभएको कृषक विमला बताउनुहुन्छ।
बिहान यस्तै 100 लिटर हुन्छ, बिहान बेलुकाको 100 लिटर हुन्छ बिहानको, अनि बेलुकाको नि त्यस्तै 100 लिटर हुन्छ,
हजुर, 200 लिटर।
250 जति हुन्छ। बजारमा डेरीमा खसाल्छु, सुकुल ढोकामा डेरी छ, अनि त्यहाँ लगेर बिक्री गर्छु। गाईको चाहिँ 130, भैँसीको 140, यस्तो गरेर बेच्नु, 40-50। दुधको चाहिँ यस्तो हो, अब 15 दिनमा हिसाब हुन्छ हाम्रो। उहाँ साउली 15 दिनमा हिसाब हाम्रो घरमा पनि त्यस्तै हुन्छ।
अनि त्यस्तै 2 लाख 2.5 लाख त्यस्तो हुन्छ। पैसा भयो भने अब डेरी खोल्नु पर्ला, के गर्नु अब आफ्नो वस्तु आफैले बेचेर होइन, आफ्नो दुध आफैले बेचेर डेरी खोल्नु विचार छन् मेरो चाहिँ।
पशु वस्तुलाई राम्रो आहाराको व्यवस्थापन गर्न सकेमा मात्र उनीहरूले पनि राम्रो दुध उत्पादन दिन सक्ने हुँदा गाई भैँसीको लागि दाना, पानी र घाँसको राम्रो व्यवस्था गरिएको छ, जसको लागि उहाँहरूले जग्गा भाडामा लिएर घाँस खेती समेत गर्नुभएको छ।
यस्तै अब म घाँस काटेर ल्याउँछु, अनि भुसामा त्यही दाना पिठो ढुटो मिलाएर मिक्सकट गरेर खाने दिइरहेको छु। यही हो, अब असारमा त हुन्छ, अहिले त त्यति छैन। अब घाँस छोड्ने भनेर राखिरहेको छ घाँस, भैँसीलाई घाँस छोड्ने। घाँस त यस्तो पारी जानुपर्छ कहिले कहाँ मासतिर, के गर्नु। भुसा उहाँ बाहिरबाट ल्याउनुहुन्छ पराल चाहिँ, यतै सबैको लिने, ल्याएर जम्मा गरेर उकुने राख्ने। खेताला जान्छ, आफूले सबै ल्याउनु सक्दैन।
कृषक नेमाफुकीको फार्ममा काम गर्न रमाइलो पारिवारिक माहौल छ, जहाँ दुई छोराहरू र श्रीमान कृष्ण नेमाफुकीको साथ सहयोगको महत्त्वपूर्ण स्थान रहेको छ। पारिवारिक माहौलमा सबैजना मिलेर काम गर्ने गरेकोले जुनसुकै काम गर्दा पनि खासै कठिनाई नहुने विमला बताउनुहुन्छ।
म घाँस काट्छु, घाँस ल्याएर भैँसीहरूले राखिदिन्छु। अब अनि छोराहरूले पानी खुवाउँछ, दुध दुहुन्छ, अनि यसो अब भैँसी भित्र पनि बाहिर पनि त्यही हो। गाडी आफ्नै छ, छोराले लानुहुन्छ दुहेर, अनि ठुलो छोराले लानुहुन्छ गाडीमा, अब दुध हुन्छ, अनि ठुलो छोराले लगेर बेचेर। रमाइलो छ हाम्रो त एकदम खुसी हुन्छ मेरो छोराहरू बुढाहरू सबै खुसी। मेरो अझ बुहारीसित खुसी हुन्थ्यो बाबु नपाउनेसम्म होइन, यही गर्नुपर्छ। मेरो बुहारी पनि विदेश बसेर आउनुभयो त, अनि ऊ चाहिँ मकौ भने कि के भनेको थियो, अनि त्यही भएर ऊ आइसकेपछि मम्मी हामी यही भैँसी पालन गरौँ भन्नुभयो उहाँले नि। अनि त्यही भएर अहिले बाबु भएपछि चाहिँ, बच्चा भएपछि चाहिँ अब तिमीले सक्दैन यो यहाँ होइन, बाबु फोर्छ, बरु पसल राखेर बाबु लिएर पसल्ने गर भन्ने सोच आयो मेरो। अनि त्यही भएर पसल राखिदिएँ। घरमा मात्रै कति बस्ने भित्र भन्नुहुन्छ बुहारीले।
कति अब चाहिँ अब बाहिर मात्रै जाने भनेर अनि हामीले चाहिँ अब यहीँ केही व्यवसाय गरौँ न भनेर आफ्नै अब पहिलादेखि गर्दै आएको केही अनुभव चाहिँ छ है भनेर चाहिँ अनि यसमै चाहिँ अगाडि बढौँ भनेर अब बढ्दा यो अब अलि फार्मै खोलेको चाहिँ 3-4 वर्ष भयो। हामीले टिकटकमा पनि राखिरहेको छौँ। यो चाहिँ विमला कृषि फार्मै छ, ताथली सौदल भनेर राखिरहेको छौँ। 7वटा होला गाई, अनि भैँसी चाहिँ 18-19वटा। हामी चाहिँ तराईदेखि ल्याउँछौँ, सिरादेखि, रौतहट सिरादेखि डाइरेक्ट कन्ट्याक्ट गरेर कन्ट्याक्टमै। अब मान्छे राखेपछि आफूलाई काम गर्न मन लाग्दैन, घरको मान्छेलाई चाहिँ काम गर्ने मान्छे छँदैछ नि भन्ने हुन्छ, काम गर्न मन लाग्दैन। अनि त्यही भएर चाहिँ किन अरू राख्ने, अरू राख्यो भने यस्तो अब घाटामा जाने, अब अरूलाई के दियो भने अब मान्छेहरूलाई 30,000 तलब दिनुपर्ने हुन्छ दिनको 1000को हिसाबमा दिए पनि, त्योभन्दा त बरु आफ्नै सेभिङ भने आफ्नै हो नि, आफू खट्यो भने त सेभिङ त कसलाई दिनु परेन भन्ने हिसाबले चाहिँ आफै खटौँ सकेसम्म चाहिँ भनेर त्यो पहिलादेखि गरेर भएर चाहिँ मलाई चाहिँ ल है यसमा चाहिँ केही चाहिँ अब आम्दानी चाहिँ केही छ है यसमा चाहिँ छ भने मान्छेहरूले चाहिँ अब छैन नेपालमा केही छैन भन्छ, गऱ्यो भने त किन हुँदैन र भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। अब घरै बसेर त कसैले काममा आउन हो भनेर चाहिँ बोलाउँदैन, तर आफैले केही गऱ्यो भने चाहिँ सकिन्छ है जस्तो लाग्छ मलाई चाहिँ। यो बनाइरहेको फार्म चाहिँ सबै आफ्नै हो, यो यति चाहिँ लिजमा हो। यो चाहिँ अब बाहिर म बाहिर गएर आएको मैले भोगे अनुसारमा चाहिँ यहाँ पनि फ्यामिली पनि सँगै हुन्छ र ठिकै छ अहिलेसम्म चाहिँ, यसमा चाहिँ आनन्दै छ भन्नुपर्छ। अब अनुदान भन्नाले अब एउटा गाई यही वर्षमा चाहिँ एउटा गाई चाहिँ परेको थियो।
अन्य पेसा व्यवसाय नरोजेर किन पशुपालन व्यवसाय नै रोज्नुभयो भन्ने हाम्रो जिज्ञासामा कृषक नेमाफुकीको जवाफ यस्तो रहेको छ।
अब पसल राखेर नि के हुन्छ र, अब सबैलाई हुँदैन होइन। अब यो भए सबले काम पायो। अब पसलमा एकजना बसी पुग्ने, अनि अब यो तरकारीमा नि त्यति कहिले के हुन्छ कहिले के हुन्छ, बरु यहीमा भए सबैले काम पाउँछ। अब अन्त जागिर खान जाउँ भने जागिर पाउँदैन भनौँ न, यसो अब धेरै पढ्नुपर्छ। अब मेरो छोराहरूले धेरै पढ्नु भएको छैन, त्यही एसएलसी मात्रै दुइटाले त्यति गर्यो। अनि त्यो भएर ऊ बाहिर जानुभयो ठुलो चाहिँ एसएलसी पास गरेर। अनि मैले 2 वर्ष पढ न 12 पढ भनेको, आ म विदेश जान्छु मम्मी भन्नुभयो। अनि विदेश जाने भए ल जाउ न जाऊ भनेको, अनि गएर 3 वर्ष बसेर आएँ। आउँदाखेरि उहाँभन्दा हामीलाई यहीँ सजिलो छ, आफ्नै देशमा गरौँ, एउटा होइन एउटा भन्नुभयो उहाँ बाबुले। अनि गर्नुभयो गरौँ न त ल भनेर मैले नि अनि त्यही मन त्यतै गएँ सबैको मन। मेरो छोराहरूले त्यस्तो फोहोर घिनाउँदैन, मलाई पनि पहिलादेखि गरिराखेको होइन। उहाँ बाबुहरू विदेश हुँदा नि मैले दुईवटा भैँसी मैले नै पालेको, त्यति घिना बाख्रा थियो भैँसी थियो। अनि उहाँहरू बाउ छोरा विदेशमा थियो हुनुहुन्थ्यो। अनि त्यही भएर मैले यही गरौँ त ल, अब किन विदेश जाने, विदेश जाने खर्चले यहीँ बनाऊ भन्ने सोच आयो हामीलाई।
पारिवारिक रूपमा सञ्चालित व्यावसायिक पशुपालन हेर्दा स्वस्थ र हृष्टपुष्ट देखिए पनि समय समयमा आउने पशुजन्य रोगले भने कहिलेकाहीँ समस्या निम्त्याउने गर्दछ। त्यसको लागि धेरैजसो गाई भैँसीको बीमा समेत गरिएको छ।
अमी अस्ति त बिमारी भएर 50-60 हजारले नि पुगेन, बिमार भएर उपचार गर्दा गर्दा त्यो अब खै खोरेट आएको भन्नुहुन्छ अहिले होइन। अब त्यो खाएन, खुट्टामा घाउ भयो, अनि त्यो पेटैदेखि घाउ भएर आउने रहेछ उहाँ त्यो रोगले। अनि उहाँ भेटनारी ल्याएर अब के गर्ने भनेर उनीहरूलाई यस्तो देखाउनु भयो उहाँले। अनि यस्तो औषध ल्याउनु यस्तो गर्नु भन्नुभयो र अनि त्यही भएर ल्याएर 50-60 लाख हजारले नि पुगेन। एउटा त मऱ्यो पनि भैँसी। अब उपचार गर्दा गर्दा सकेन। सबैको त होइन, अब कहिलेकाहीँ अब हाम्रो यस्तो खोज्ने मान्छे आयो भने दिनु पनि पर्छ भनेर अनि आधी जस्तो बिमा गरेको छ, आधी जस्तो छैन।
पशुपालन व्यवसाय गरिरहँदा स्थानीय चाँगुनारायण नगरपालिकाबाट उत्कृष्ट कृषक छनौटमा परी सम्मानित समेत हुनुभएको छ। यसबाट उहाँको सामाजिक सम्मानमा समेत थप उचाइ पुगेको छ।
राम्रो गर्यो तपाईँहरूले, राम्रो गर्यो बेस त। यस्तो विदेश जान्न पनि हाम्रो विदेश गएर चाडबाडमा एकै ठाउँमा खानु मिल्दैन होइन। अब कोही कता कोही कता हुन्छ, तपाईँहरूको एकै ठाउँमा बसेर खानु पाइयो भन्नुहुन्छ उनीहरूले नि। राम्रो छ, धेरै राम्रो गर्यो भन्नुहुन्छ यहाँको मान्छेहरूले नि। सबैले यहाँ अब अरू पहिला गरेको थिएन नि त यहाँ, अनि त्यही भएर तिमीहरूले धेरै राम्रो गर्नुभयो, यो काहीँ ऊ नयाँ निकाल्यो भन्छन्।
पशुपालन व्यवसायसँगै पशुहरूबाट उत्पादित गोबर मललाई स्थानीय तौरमा तयार गरिएको मेसिनबाट प्रशोधन गरी कम्पोस्ट मल बनाएर बिक्री वितरण समेत गर्नुहुन्छ। यसबाट पनि केही आर्थिक आम्दानी गर्न सफल हुनुहुन्छ।
मल अब यस्तो हुन्छ, उहाँ अरूहरूले लानेहरूले होइन, ऊ मल यसरी पेलिदिनु, हामी लान्छु, यसो अन्तबाट पनि त्यस्तो ल्यायो भन्नुभयो। अनि अब यसो कता भनेर हेर्नु जानुभयो उहाँ श्रीमानहरू जानुभयो। अनि के गरेर गर्दो रहेछ भनेर यसो हेर्दाखेरि अलिअलि यस्तो सुकाउने रे, अनि त्यहाँबाट सुकाएर पेलेको धेरै आएर अनि पेलेको, पेल्दाखेरि उहाँ लानेहरूलाई पनि सजिलो भयो। अनि त्यस्तो गरेपछि त्यसो गरौँ न त भनेर अनि गरेर अहिले यस्तो गरिरहेको छ।
यो सोच भने चाहिँ नि मैले पनि एक ठाउँमा गएर हेरेको थिएँ, हेरेर चाहिँ नि यस्तो यस्तो गऱ्यो भने चाहिँ नि राम्रै हुँदो रहेछ। फेरि चाहिँ नि यहाँ गाडी नआउने भएर पनि मलको अलिकति समस्या भएको भएर यो भए चाहिँ नि जसले भए पनि तरकारी खेती गर्ने यताउतालाई चाहिँ नि सहज पनि हुने, राम्रो पनि हुने, एकदम राम्रो छ कि यो मललाई तपाईँको। यसलाई चाहिँ नि राम्रोसँग पिन्ने सुकाउनुपर्छ, सुकाएर चाहिँ नि पिन्ने, पिनेर चाहिँ तरकारी खेती यताउतालाई चाहिँ नि एकदम चाहिँ नि उपयुक्त हुने मैले देखे भएर चाहिँ नि अनि गरेर हेरेको। उता चापागाउँतिर पनि लिन आएको थियो पोहोर चाहिँ नि, यता यही आफ्नै नगरपालिका यताउता मात्र चाहिँ नि दिन्छु। अनि लिन आउने यहाँ त्यहाँ भन्ने छैन। यो बोराको 400मा बेच्छु, 40 केजी। उहाँहरूले त राम्रै छ भन्छ, पोहोर गरे भएर चाहिँ नि अहिले पनि चाहिँ नि आइरहेछ अर्डर। मैले अर्डर चाहिँ दिन त भएछ भने मात्र अब चाहिँ नि दिन्छु, भ्याइ नभ्याइ छ मेरो अहिले भनेर भनेको छु। आज पनि आइरहेको थियो।
आफूले गरे जस्तै व्यवसाय गर्नको लागि आग्रह गर्नुहुने कृषक विमलाले यो कार्यक्रम हेर्ने आम दर्शकहरूको लागि विदेश नगई स्वदेशमा नै व्यवसाय गर्नको लागि सल्लाह दिनुहुन्छ।
अब इच्छा मैलो नगर्ने, राम्रै सफा गरेर बस्ने भन्ने मन होला उहाँहरूको होइन। अब त्यसरी हिँडेर पनि के गर्नु, अब जागिर हुनुपर्छ त्यसरी हिँड्नुलाई त होइन। अब आफ्नो जागिर छैन, मलाई त यही ठिक छ, मेरो त बच्चाहरू नि यही भन्छ, अझ बुहारी पनि यही ठिक गर्थ्यो। अनि त्यही नि अब सबैले किन भनेर अनि उसलाई चाहिँ त्यहाँ पसल बच्चा हेर्नुपर्छ, अनि बच्चामा यहाँ सक्दैन, अनि त्यहाँ बच्चा हेर्दै पसलमा बस्नुहुन्छ नि त तिमी चाहिँ भनेर अनि पसल अब उनीहरूले नि यस्तो गर्नु इच्छा छ भने गर्नुहोस्, राम्रो छ। अब अन्त खोजेर हिँड्नु जागिर भन्दाखेरि त आफ्नो यो भए आफ्नो खुसी हो होइन, जे गरे पनि अब गर्नु मन लागि गऱ्यो, गर्नु मन लागि गरेन, त्यो राम्रो हुन्छ। दिदीबहिनीहरू अलि राम्रो गरेर अब जागिर धेरै पढाइलाई मात्रै जागिर पाउँछ अहिले त होइन। अब अलिअलि जागिर हुनेलाई त अब पढाइ हुनेले त जागिर पाउँदैन। हाम्रो यही ठिक छ त, यो भए आफ्नै खुसी हो होइन। गर्नु मन लागि गऱ्यो, गर्नु मन नलागी गरेन, त्यही पनि दिनभरि बस्नुपर्ने होइन, गर्नुपर्ने होइन। यता 2 घन्टा, बेलुका 2 घन्टा, बिहान 2 घन्टा, दिउँसो 2 घन्टा गरेर पुग्ने। विदेश गयो भने नि 24 घन्टा गर्नुपर्छ अरे विदेशमा है। अब त्योभन्दा त यो ठिक छ नि त। अब अरूभन्दा यही गर्नुहोस् दिदीबहिनीहरू, राम्रो छ। यसमा भए एकदम राम्रो, सबैलाई खुसी हुन्छ। अरू आफ्नो जग्गा नभए पनि अरूको भाडामा भए पनि लिएर होइन फर्म खोल्नुहोस्, गर्नुहोस्, राम्रो हुन्छ। मेरो भन्ने यति नै हो।
सागर सिस्नु खाएको बेस आनन्दी मनले पारिवारिक बिछोडमा विदेशमा गई अर्काको अधीनमा रहेर न्यूनतम ज्यालादारीमा काम गर्नुभन्दा आफ्नै पारिवारिक माहौलमा रमाउँदै स्वदेशमा नै पशुपालन व्यवसायबाट पनि मनग्गे आर्थिक आम्दानी गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण बनेको छ विमला नेमाफुकी र उहाँको परिवारले मिलेर गरिएको यो पशुपालन व्यवसाय।